केही वर्षदेखि सुस्त हुन थालेको रेमिट्यान्सको वृद्धि दर गएको साउनमा ऋणात्मक भयो। नेपाल राष्ट्र बैंकले भदौमा रेमिट्यान्स थोरै बढेको तथ्याङ्क दिए पनि त्यसयता रेमिट्यान्स आप्रवाह उत्साहजनक छैन। रेमिट्यान्स घटे अर्थतन्त्र प्रभावित हुने भएकाले बेलैमा समाधान खोज्नुपर्ने विज्ञहरूको सुझाव छ।
नेपाल राष्ट्र ब्याङ्कले पछिल्ला दिनहरूमा रेमिट्यान्स बढ्ने अनुमान गरेको छ, तर रेमिट कम्पनीहरू भने गन्तव्य मुलुकमा आर्थिक समस्या चुलिँदा रेमिट्यान्स बढ्नेमा उत्साहित छैनन्। रेमिट्यान्स आप्रवाहको मुख्य समय मानिने दशैंमा पनि पोहोर जस्तो रेमिट्यान्स नभित्रिएको उनीहरूको अनुभव छ।
दसैँको एउटा यो रेमिटेन्स आउने पनि सिजन हो, यो चाहिँ अहिले आउने टाइम पनि हो, किनभने नेपालीहरूले आफ्नो घरमा पैसा पठाउने चाहिँ यो सबैभन्दा पिक टाइम भन्छौँ हामी यसलाई। त्यो हिसाबले रेमिटेन्स चाहिँ बढेको छ नर्मल टाइममा भन्दा। तर लास्ट इयरको कम्पेरिजनमा के भयो भन्ने कुराको अब डेटा त आइसकेको छैन, तर पनि हाम्रो हिसाबमा चाहिँ जुन लेभलको ग्रोथ लास्ट इयर दसैँमा थियो त्यो अनुसारको ग्रोथ चाहिँ डेफिनेटली छैन, माइनसमा त गएको छैन जस्तो लाग्छ मलाई हामीले आफ्नो कम्पनीको आफ्नो रिपोर्ट हेर्दाखेरि, तर ग्रोथ चाहिँ त्यस्तो राम्रो छैन।
वैदेशिक रोजगार सम्बन्धी अस्थिर नीतिले गत वर्षदेखि रोजगारीमा जानेहरूको संख्या घटिरहेको छ। विदेशमा रहेका कामदार पनि विभिन्न समस्याले धमाधम फर्किन थालेका छन्। नेपाली कामदारको मुख्य गन्तव्य मानिने मलेसियामा तोकिए बमोजिमको सेवा सुविधा नपाउने र असुरक्षा जस्ता समस्या नेपाली कामदारले भोगिरहेका छन्। श्रम सम्झौता नहुँदा रोजगारदाता कामदारप्रति जवाफदेही छैनन्। साउदी अरबमा साना तथा मझौला कम्पनी बन्द हुँदा बेखर्ची भएका कामदार नेपाल फर्किरहेका छन्। यसको असर नेपाल भित्रिने रेमिट्यान्समा पर्ने विश्लेषण विज्ञहरूको छ।
तेलको मूल्य घट्नु भनेको मतलब हाम्रो भनौँ न 40 लाख नेपाली बाहिर गएको मध्येमा 30 लाखभन्दा बढी त मलेसिया, साउदी अरेबिया, कतारहरूमा छन् र साउदी अरेबियाले त भइरहेको जागिरबाट मान्छे हटाइदिन थाल्यो, कारखानाहरू बन्द गर्न थाल्यो। त्यसैले यो चाहिँ एकदमै ठुलो चुनौती हो सरकारको लागि।
नेपाल राष्ट्र ब्याङ्कले 320 घर परिवारमा गरेको रेमिट्यान्सको खर्च तथा लगानी प्रवृत्ति अध्ययन अनुसार 38% आम्दानीको मुख्य स्रोत वैदेशिक रोजगारी हो। नेपालको कुल गार्हस्थ उत्पादनको करिब 30% बराबर योगदान रहेको रेमिट्यान्स घटे अर्थतन्त्रमा ठुलै धक्का लाग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नितु पण्डित, काठमाडौँ।